छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
परेशान हो गए हम लोग 2.5 साल से।
कति धेरै हो यार, एउटा दुईटा भइरहेको भए बालेन दाइ यसरी नाच्नुहुन्थ्यो होला। अब यति धेरै छन्, अब दाइको रियाक्सन पनि यस्तो भयो होला कि। दाइ, हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यसो नभन्नु नि दाइ, सबले हजुरको तारिफ गरेर गीत बनाएछन्। अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागेर छोड्छु, म गीत हटाउँदिनँ।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भन्नु त, म खोजिदिन्छु।
दारी
भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए, बालेन शाह। दाइ, सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त, फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाइलाई पट्याउन त्यति सजिलो छैन क्या। यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाइ हजुरसँग पट्टियोस्। ल भन्नुहोस् त। गाली सहिदिन्थे अरे दाइ, गाली गर्नु त। अर्को को हो यो फेरि?
परेशान हो गए हम लोग।
दाइ यार, त्यो चस्मा निकालेर फालिदिनु त, अति गरेकै यिनीहरूले।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तीज गीतमा र्याप, यही सुन्न बाँकी थियो।
यही आइमेको भेला यहाँका चेली शिवको भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
You are gay, gay, gay. तिमीले र्याप कम, कम्मर धेरै मर्कायो कि।
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो, सत्य हो, वर्षमा माइत आएकै हो।
बुढाबुढीको एकदमै राम्रो कोसिस, तर गीतको मिक्स मास्टरिङ के हो यस्तो, सुन्नै मजा आएन क्या यार। अनि
स्वर त राम्रो छैन नि तपाईँको।
अर्को वर्ष ट्राई गर्नु है।
हो नि हो, सत्य हो।
छक्का पन्जा 5 गो भन्ने गीत पनि छाडा तीज गीत भन्दा कम भने छैन।
अङ्कल, त्यो कुरा छोडिदिनु, हामी छाडा तीज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तीज गीत रहेछ, हल्लाएरै हो भन्ने। मान्छे हेर्दा गोजीमा तिन चारवटा कलम राखेको नेपाली टिचर जस्तो, गीत फेरि के हो यस्तो, के हल्लाउने भन्न खोजेको? एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है त।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो खास? बाजेलाई भनिदिनु त के हो त्यो मायाको पोको? यो बजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो कसम यार। बाजे।
के हो?
बजेलाई के भन्न चाहनुहुन्छ?
ओ रन्डा, ए रन्डा।
लिरिक्स डबल मिनिङ छाडा, त्यही माथि यिनीहरूको त्यो हातको जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या। टिकटक अनब्यान भएको राम्रोसँग खुलेको छैन अझै, यिनीहरूको सुरु भइसक्यो, अब फेरि ब्यान हुन्छ है, हेर्दै जानुहोस् यिनीहरूले गर्दा।
धेरै दिदी बहिनीलाई अरेली काँडले घोच्यो भरिला।
त्यही भनेको पोहोर साल अरेली काँडाले, साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। अनि सिरानीले घोच्या भए त टाउकोमा घोच्नु पर्ने हो त, तल घोच्या जस्तो गर्नुभयो नि फेरि के हो? अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई?
बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नुहोस् यहाँ।
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
प्लिज क्या बेबी, एउटा किस हान्देऊ न बेबी।
फोनमै माग्ने पप्पी।
प्लिज के एउटा किस हान्देऊ न।
तँलाई चिकाउँछु, लाट देखाइदिउँ तँलाई मेरो मा।
हो, यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्ताराले पोलेको, सिरिङ सिरिङ भएको।
छुट्टै कुरा नार्ने, सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने, हल्का हाँस्न पर्छ, बयान मात्रै गर्छ।
बेबी क्या हाँसेको क्या तिमी?
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने।
हगदिया।
चुपचाप गएर मुद्नु न दिदी यार, त्यस गीतमा यस्तो लिरिक्स के हो यो यार, हाँसो पनि लाग्ने रिस पनि उठ्ने क्या।
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुनाले
तिज गीत त तिज गीत जस्तो हुनु पर्यो होला नि त, के के हो? गाई जात्रा भन्दा गाई जात्रामा बनाए हुन्न र?
तिजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नै गीतमा नाच्छौँ। यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले। हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बन्द गर, बन्द गर, बन्द गर।
साली चलती फिरती कोकेन है, कोकेन।
कैसा लगा मेरा मजाक?
अंसारी दारीवाला नारी।
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा है।
त्यसो भए यो हेर्नुहोस् बिस्तारै उठ्यो त्यसलाई फेरि। तिज गीत भने त माइत जाने कुरा होस्, नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तिज गीत जस्तो होस् क्या। अब यहाँ चाहिँ बिहे अघि छुन दिन्न अरे।
लाज पनि लजाउँछ हौ।
यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके। पहिलाको तिज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो। अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लिरिक्स जस्तै त्यही माथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचिरहेको तर यो एउटा आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको थियौँ।
तिज गीत होइन र यो,
तिजमा नि आइटम गीत गाउँछन् बरेलाई।
के थाहा विवादमा आएपछि यो तिज गीत होइन आइटम सङ भनेर भन्दा पनि हुनसक्छ के।
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ।
यदि यो तिज गीत होइन भने यतिको चल्छ क्या, तपाईँहरू नाङ्गै नाङ्गै त होइन तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन। तर तिज गीतमा चाहिँ अलि होसियार हुनु पर्यो है, जे पाइ त्यो गर्नु भएन।
तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो त छैन।
अनि फेरि यो के गरेको, यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि। ऋषि ढकालको बुढी यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो चाहिँ यस्तो छ गाली गर्दैन नि त यार।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ?
सकिन्छ, किन नसकिनु।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि? मलाई जे भएको छ तँलाई लाग्यो मतलब त आफ्नो काम गर्न।
गएर
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
उहाँको काम डान्स आफ्नो ठाउँमा राम्रो होला कि, तर त्योभन्दा त यो नै राम्रो छ बरु। सबैले भन्छ नि ऱ्यापरहरू छाडा हुन्छन् भनेर, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छाडा बोल्नु पर्यो भने ऱ्यापरहरूले सिधै बोलिदिन्छन् क्या, तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छाडा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ लाउने खालको शब्दहरू यिनीहरूले प्रयोग गर्छन्। जस्तो उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले भने र उसले भनी अब म के गरौँ, देख्नुभयो यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ वाला। ल छोडिदिउँ यो कुरा, सबैलाई ह्याप्पी तिज भन्दै म चाहिँ गएँ है।
मातामा छैनन् के कतामा कनियो, माइतमा आमा छैनन् किन जानियो।